कालेबुङको मेला ग्राउन्डमा 72औं स्वतन्त्रता दिवस भव्यताको साथ पालन गरियो। मुख्य अतिथिको रूपमा उपस्थित जीटीए अध्यक्ष विनय तामाङको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरियो। यस अवसरमा कालेबुङ सहर संलग्न क्षेत्रमा मोट 21वटा विद्यालयका विद्यार्थीवर्गले मार्च पास परेड प्रस्तुत गरेका थिए भने एनसीसी क्याडेट अनि स्काउट एन्ड गाइडका विद्यार्थीवर्गले पनि मार्च पास प्रस्तुत गरेका थिए। व्यापक मानिसहरूको उपस्थितिमा सम्पन्न स्वतन्त्रता दिवसको अवसरमा मुख्य अतिथिका रूपमा जीटीए बोर्ड अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए। स्वतन्त्रता दिवस समारोहलाई सम्बोधन गर्दै भारतीय संविधानमा हस्ताक्षर गर्ने स्वर्गीय अडिबहादुर गुरुङको नाउँमा 10 माइलदेखि त्रिपाई जाने सडकलाई अडिबहादुर गुरुङ मार्ग बनाउने घोषणा गरेका छन्।
आफ्नो देशभक्ति गाइदिन हुनको निम्ति म निवेदन गर्दछु।
So the unfurling of the national tricolour by the Honorable Chief
मञ्चतर्फ प्रस्थान भइरहेको छ हाम्रो भारतको तिरङ्गालाई सलामी दिनको निम्ति र सलामी ग्रहण गरिरहनु भएको छ आजको मुख्य अतिथि श्रीमान विनय तामाङज्यूले।
Kalimpong College.
गाइड्सका टोली महिमा पोखरेलको प्रतिनिधित्वमा भिआइपी मञ्चतर्फ अग्रसर।
From 1st of August 2018, the magnanimous burden of leading this institution is being shouldered by Reverend Dr. J.S. Rai, a person aptly selected by the Diocese of Eastern Himalaya, Church of North India. Ladies and gentlemen, from the different parts of the neighboring vicinity, including the wonderful state of Sikkim. Ladies and gentlemen, put your hands together for
And ready love भन्ने मोटोलाई सिरोपट गरी स्कुल अघि बढिरहेको छ।
And Samiksha Dewa, a student of class 7, actually reached the semi-finals in the Darjeeling Rising. SUMI Kalimpong.
एसियामाई स्काउट्सका विद्यार्थीहरूले।
It's a very strong contingent from the Scottish University. Independence March Past for the last 25 years, SUMI Primary School at the national and international Taekwondo. This year, two free girls, Dipshika Tamang, Dia Chetri, Anit Rai, were the winners of the gold medal in the 12th State Taekwondo Championship 2018, and the runners-up for the Junior Diamond Inter School Basketball Tournament hosted by St. Augustine School. Put your hands together for the girls from St. Philomena's High Secondary School. Plastic pollution. And we have the wonderful band from St. Philomena's Girls High Secondary Band, High Secondary School. Put your hands together for them.
कालेबुङको खुबै चर्चित माध्यमिक स्कुलहरूमध्ये सेन्ट फिलोमेना स्कुलको ब्यान्डको प्रदर्शनी तपाईँहरू समक्ष भइरहेको छ र ब्यान्ड टोली टेनका विद्यार्थी हुनुहुन्छ। उहाँको नेतृत्वमा भारतको तिरङ्गालाई सलामी दिँदै कुमुदिनी होम्सको ब्यान्ड टोली अघि बढिरहेका छन्।
High Secondary School, the band is not only popular in this part of the world, but they work hard.
आजको यो महत अनि गौरवशाली समारोहमा सहभागी भइदिनु भएकोमा अनि हाम्रो राष्ट्रको गौरव यो तिरङ्गा झन्डाको छहारीमुनि उभिने अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरू समग्र गुरुजन, विद्यार्थीवर्ग एवं कालिम्पोङवासीप्रति सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। नेताजी सुभाष चन्द्र बोसको आजाद हिन्द फौजबाट हजारौं गोर्खाहरूले स्वतन्त्र सङ्ग्राममा योगदान प्रदान गरेका छन्। धेरै गोर्खाहरूले आफ्ना प्राणको आहुति दिएका छन्।
मेजर दुर्गा मल्लले हाँसी हाँसी फाँसीको फन्दा स्वीकार गरे। हाम्रा चेलीहरू सावित्री अनि इन्द्राणीले त्यति बेलाको समयमा नै मानव बम भएर अङ्ग्रेजहरूको ट्याङ्क मुनि पसेर आफू सिधै अङ्ग्रेजहरूको ट्याङ्कलाई पनि छतविछत बनाए आजाद हिन्द फौजका नायक सुभाष चन्द्र बोसको सुरक्षा गरेको अमर अनि गौरवशाली इतिहास हामीसित रहेको छ। ठाडा डाँडामा राखिएको माननीय दलबहादुर गिरी, जसलाई हामी पहाडको गान्धी भनेर चिन्छौँ, उहाँले पनि राष्ट्रपिता महात्मा गान्धीको समीप रहेर स्वाधीनताको आन्दोलनमा उल्लेखनीय योगदान पुर्याएका थिए। स्वतन्त्र भारतको निर्माण गर्न गोर्खाको त्याग र बलिदानको छुट्टै इतिहास छ, जसको मूल्याङ्कन अवश्य हुनेछ। भारत बृहत्तम गणतान्त्रिक देशहरूमध्ये एक हो र राष्ट्रको गणतान्त्रिक पद्धति अनि संविधानलाई अनुसरण गर्नु प्रत्येक भारतीयको प्रमुख अनि जिम्मेवारी पनि हो। गोर्खाहरू देशको निम्ति मरिमेट्ने जाति भएको नाताले देशको गणतान्त्रिक प्रक्रियालाई सम्मान गर्दै आफ्नो परिचय स्थापित गर्नुपर्नेछ। देशले के दियो होइन, तर देशलाई हामीले के दियौँ भन्ने मन्त्रलाई अनुसरण गर्दै हरेकपल्ट देशको सुरक्षाको निम्ति आफ्नो छातीलाई प्रखार बनाउने देशभक्त गोर्खाहरूको आजको दिनमा देशको गणतान्त्रिक प्रणाली वा संविधानलाई चुनौती दिएर अगणतान्त्रिक अथवा असंवैधानिक क्रियाकलाप गर्नु उचित होइन। गोर्खाहरू देश बिगार्ने होइन, तर देश बचाउने जाति हो भन्ने स्वतन्त्र सेनानीहरूले छोडिराखेको ऐतिहासिक गरिमाको पनि हामीले सुरक्षा गर्नुपर्छ। गणतान्त्रिक यो देशमा तपाईँ हामी अस्तित्व अनि चिनारीको समस्या अनि दीर्घकालीन सपनाको समाधान मार्गमा पनि गणतान्त्रिक अनि संवैधानिक नै हुनु आवश्यक छ। आजको यस पावन अवसरमा हाम्रा कालिम्पोङका ती महान विभूति स्वर्गीय अरिबहादुर गुरुङ, जसको नाममा आज नै म 10 माइल अमरदिक मिठाई दोकानदेखि तिरपाई डाँडासम्मको बाटोलाई उहाँको नाममा म घोषणा गरेको छु। साथसाथै यसको निम्ति आधिकारिक पहल हामी डिएम कालिम्पोङ अनि जिटिएको तर्फबाट चाँडै नै पश्चिम बङ्गाल सरकार समक्ष पठाउनेछौँ।